हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल श्रावण 7 गते, तदनुसार सन् 2017 जुलाई 22 तारिक के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीका साथमा हामी लाइभ क्यामेरा फ्रेसमा उपस्थित भइसकेका छौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखलाई मुख्य एजेन्डा बनाउने प्रस्ताव पार्टी बैठकमा राखेका छन्। केन्द्रीय समिति बैठकमा चुनावी समीक्षाका क्रममा प्रचण्डले अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र पूर्ण समानुपातिक निर्वाचन प्रणालीका लागि दलहरूसँग संवाद गर्ने बताए। साथै उनले दलहरूले पाएको मतका आधारमा राज्यले निश्चित चुनाव गर्न दिने गरी ऐन कानुन बनाउने पहल गर्ने समेत बताएका छन्। दुवै संविधान सभा चुनावमा माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा लिएको थियो र संविधान निर्माणका क्रममा संसदबाट निर्वाचित प्रधानमन्त्री पद्धतिमा सहमति गरेको थियो। सभापति देउवाको कार्यशैली निकै सुस्त र विवादित भएको भन्दै आलोचना भइरहेको बेला केन्द्रीय समितिको बैठकमा केन्द्रीय सदस्यहरूले पनि सरकार र देउवाको चर्को आलोचना गर्ने भएका छन्। बर्दिया, बाँके, कैलाली लगायत तराईका अधिकांश क्षेत्रहरूमा कुलो तथा प्राकृतिक जलस्रोतको अभावका कारण वर्षेनी कृषकहरूले आकाशकै पानीको भर पर्नुपर्ने बाध्यता रहेको छ। आवश्यकता अनुसार पानी नपरेपछि अहिले धान लगाइएका खेतहरूमा जमिन फाट्दै गएको छ, जसका कारण अधिकांश कृषकहरू चिन्तामा परेका छन्। राजनीतिक व्यवस्थामा परिवर्तन भए पनि गरिखाने वर्गको लागि भने सरकारले सोचे जस्तो सेवा सुविधा प्रदान गर्न नसकेका कारण वर्षेनी कृषक प्रधान देशका आम कृषकहरूले यस्तो शास्ति भोग्नु परेको उनीहरूले बताएका छन्। मालपोत कार्यालयका 4 कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एक टोलीले शुक्रबार रु 50,000 घुस लिएको अभियोगमा पक्राउ गरेको छ। पक्राउ पर्नेमा अधिकृत चक्रबहादुर श्रेष्ठ, नासु राजकुमार घिमिरे र दिनेश रेग्मी तथा खरिदार दुर्गा पोखरेल छन्। बागेश्वरीका एक सेवाग्राहीले आफ्नो 3 आनाको 2 टुक्रा जग्गाभित्र रहेको अर्को जग्गामा जानकारीका लागि बाटो राखी प्लट मिलान गर्नका लागि सबै प्रक्रिया पुर्याई निवेदन दिएकामा अधिकृत श्रेष्ठले गलत नियतले दुःख दिन थालेपछि सेवाग्राहीले आयोगमा उजुरी दिएको थियो। सोही उजुरीका आधारमा आयोगको टोलीले कर्मचारीलाई घुस रकम सहित मध्यपुर थिमी 3 कौशल टार स्थित बेब सेकुवा कर्नरबाट शुक्रबार साँझ 7 बजे पक्राउ गरेको हो। व्हाइट हाउसका प्रेस सचिव सन स्पाइरसले राजीनामा दिएका छन्। संस्थाभित्रको फेरबदलका कारण उनले राजीनामा गरेको बताएका छन्। रिपोर्टर्सहरूका अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ सञ्चार निर्देशक नियुक्त गरेपछि उनी बेखुसी भएका थिए। वाल स्ट्रिटमा ठूलो वित्तीय कारोबार हेर्न गएका एन्थनी स्क्यारामुसी स्पाइरसले गर्दै आएका केही जिम्मेवारी निर्वाह गर्न गरी नियुक्त गरिएका हुन्। स्पाइसरका प्रेस सम्मेलनहरू निकै विवादास्पद हुने गरेका थिए, तर पछिल्लो हप्ताहरूमा उनी क्यामेराबाट टाढा बसेका थिए। आदरणीय दर्शकबिनहरू, आजको हाम्रो लाइभ समाचारको समय सकिएको छ। भोलि पूर्ण दिनभरिका नयाँ समाचारहरू लिई आउने बाचा गर्दै आजको तपाईको बाँकी समय, बाँकी पल शुभ मंगल बितोस् भन्दै हामी यस